पैदल यात्रा गर्दैछौँ है। र यो चाहिँ हामी एउटा गोर्खाहरू एउटा भारतमा बसेपछि हामीलाई पनि सुरक्षा हुनुपर्छ भन्ने विषयमा हामीले गरेको, किनभने जुन चाहिँ यो एनआरसी र सिए जुन चाहिँ यहाँ लागू गर्दैछ बीजेपी सरकारले है, यसमा चाहिँ एकदमै हामी गोर्खाहरूलाई घातक हुन गइरहेको छ। यसको हामी चाहिँ घोर विरोध गरेर आज प्रोटेस्ट गर्दैछौँ र यो शान्तिमय हामी पथ र्याली गर्दैछौँ।
कुन चाहिँ समष्टिदेखि आउनुभयो?
आज हामी तकदाङ समष्टिदेखि आएको हो।
कतिजना तपाईँहरू यस र्यालीमा सहभागी हुनुहुन्छ?
हामी तकदाङ समष्टिबाट युवा मोर्चाको ब्यानरमा है हामी 100 जना चाहिँ आएको छौँ।
पहाडमा भएको गोर्खा जातिलाई अर्डिनरी इनहेबिटेन्टको दर्जा दिनै पर्छ।
आज गोर्खा जनमुक्ति मोर्चाले सिए र एनआरसीको हामी विरोध गरेर दार्जिलिङदेखि र्याली निकालेर खरसाङसम्म जाँदैछौँ। विभिन्न जात गोष्ठी समाज सम्पूर्णले अंशग्रहण गरिरहेछन् र हामीलाई जहाँसम्म आशा छ यो गोर्खा जातिलाई इनहेबिटेन्सको दर्जा सरकारले दिनैपर्छ। हामी यसको एनआरसी र सिए को खुल्ला रूपले हामी कन्टिन्यू हामी प्रतिवाद यसको गरिरहेछौँ र हामी गर्नेछौँ। हामी गोर्खा जातिसम्म जबसम्म सुरक्षित हुँदैन तबसम्म गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ र हामी कोही बिसाउने छैनौँ र यसको निरन्तर हामी यसको विरोध अवश्य गर्नेछौँ।
आसामको एनआरसी पीडित गोर्खाहरूलाई न्याय चाहियो, न्याय। आसामको एनआरसी पीडित गोर्खाहरूलाई न्याय चाहियो, न्याय। भारत सरकार न्याय चाहियो, न्याय। आसामको एनआरसी पीडित गोर्खाहरूलाई न्याय चाहियो, न्याय।